सबैजनालाई नमस्ते, गुड मर्निङ। स्वागत छ सबैलाई फेरि यस नेक्स्ट भिडियोमा अथवा अर्को नयाँ भिडियोमा फेरि स्वागत छ। चिसो महिना पनि लागिसक्यो, चिसो जस्तै हाम्रो भिडियो पनि चिसो चिसो हुने नै छ। Welcome back हैन, मैले चाहिँ नेक्स्ट भिडियो ल्याइसकेको छु। त्यस्तो हाम्रो यसमा सानो यसमा पनि हाम्रो गफ नै हुने नै छ गाइस। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। अनि गाइस के कस्तो छ तपाईँहरूलाई? आराम सबै सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। बिल्कुलै सबैजनाहरूलाई स्वागत छ हैन। आज चाहिँ हामी सानसानो कुराहरू गर्ने नै छौँ के। अब के कस्तो कुरा भन्दाखेरि आजभोलि छ नि कि एनपिएल हैन, एनपिएल चलिरहेछ हैन, जुन अब आजभोलि अलि मैले चाहिँ त्यस्तो खासै हेर्दिनँ हैन, मैले हेरेको चाहिँ छैन हैन, तर टिकटकमा स्क्रल गर्दाखेरि तलमाथि गर्दाखेरि चाहिँ आएको थियो कि मतलब भिडियोहरू हेर्दाखेरि टिकटक चलाउँदाखेरि अथवा युट्युबमा अलि भाइरल गएछन् कि त्यो भिडियोहरू फोटोहरू जुन छन् हैन, जुन सुदूरपश्चिम छ हैन, सुदूरपश्चिमकै हो म पनि हैन, अलि भाइरल गएको भनेको चाहिँ सुदूरपश्चिमले चाहिँ के के को कोलाई हराएको छ। एनपिएल भन्ने चाहिँ इन्डियादेखि सबै कन्ट्रीहरूमा चाहिँ एकदमै भाइरल गएको छ हैन। टी सिरिजमा चाहिँ लागेको थियो हैन हाम्रो त्यो एनपिएल। टिकटकमा के थियो, आयुष र अलिजाको भनेको थियो, आयुषको र अलिजाको चाहिँ उहाँहरूको दुईजनाको टिकटक ब्यान भयो।
खत्म, bye bye, tata, good bye, गया।
तर पनि उहाँहरूले नयाँ आइडी खोलेर चाहिँ अझ पनि भन्ने गर्छन्, नयाँ आइडी खोले, आइडी ब्यान भए पनि के भयो, आयुष के के भनेर नयाँ एकाउन्ट खोलेर लाइभ बसेर त्यस्तै घमण्ड टाइपकोहरू थियो कि अझै पनि। अब त्यस्तै छ आजभोलिको न्युजहरू एकदमै सोसल मिडियामाबाट चाहिँ आजभोलिको यस्तो कुराहरू टिकटकबाट चाहिँ छिटो भाइरल हुने गर्छ कि। अनि यो कुरा सुन्नुभन्दा अगाडि सब्सक्राइब गरिदिनु होला, भिडियोलाई वाच गरिदिनु होला, सकिन्छ भने मिठो कमेन्ट छोडिदिनु होला है।
अच्छा, ठीक है।
भोलि हो कि आज फेरि छ अरे एउटा त्यो सुदूरपश्चिमको म्याच छ सायद हैन, कहाँ कहाँसित हेरौँ कसले जित्छ लास्टसम्म। त्यो ट्रफी त्यो छ नि खतरा, त्यो चाहिँ मैले फोटोमा हेर्दा चाहिँ त्यो अलि आकर्षित अलि राम्रो देखेको थिएँ कि त्यो ट्रफी बबाल बनाइदिएको थियो नि हुन्छ नि त्यो चाहिँ राम्रो थियो। धेरै कन्ट्रीहरूलाई चाहिँ सक गरेको छ कि नेपाली क्रिकेट फ्यानहरूलाई लिएर चाहिँ, क्रिकेट फ्यानहरूले गर्दा चाहिँ नेपालले चाहिँ अलि नेपाललाई चाहिँ चिनाएको छ कि। भिडियो अलि राम्रो लाग्ने नै छ। धेरै कुराहरू केही पनि छैन हजुरहरूलाई भन्नुपर्ने। अब हाम्रो कुरा यति नै हो, बढी त्यस्तो केही पनि हुँदैन होइन गाइस होइन। मेरो अस्ति न टिकापुरको भ्लग त्यो को कोले हेर्नुभयो गाइस? कमेन्ट त कमै थिए, भ्युज पनि कमै थिए। सो गाइस माया चाहिँ भ्युजहरू अलि कम नै आउँछ भिडियोमा, सो त्यही पनि कन्टिन्यू दिने कोसिस गर्ने नै छु। चिसो महिना लागिसक्यो, पुस नलाग्दै यति चिसो भइरहेछ, पुस आयो भने चाहिँ कस्तो चिसो होला सोच्नु त गाइस। चिसो चाहिँ लास्ट बढिरहेछ है। तातो तातो लुगा लाउने गर्छु म जस्तै, टोपीहरू त कान छेकिया छैन, त्यही पनि यिनीहरू यस्तो यस्तो गऱ्यो भने कान छेकिहाल्छ। ज्याकेट लाएको छु, भित्र स्वेटर छ, त्यो भित्र पनि एउटा छ, तल चाहिँ यो छ, अनि मोजा पनि लाएको छु होइन। म चाहिँ पुरा तातो भएर बसिरहेको छु है। अहिले चाहिँ म एकछिन फ्री हुनाले चाहिँ सानो भिडियो ल्याउँ भनेर तपाईँहरूको लागि सानो भिडियो चाहिँ लिएको थिएँ है। अनि गाइस को कोले चाहिँ एनपिएलको सुदूरपश्चिमको म्याच हेर्नुभएछ अलिक कमेन्ट गरिदिनु। सुदूरपश्चिमको म्याचहरू अथवा सुदूरपश्चिमले के के कसरी गोल हान्यो। अनि त्यो सुदूरपश्चिममा छ नि जुन त्यो यो टाइगर भन्ने चाहिँ एउटा के भाइरल गएछ भन्दाखेरि उसले उल्टी हानेको के, उल्टा यस्तो पल्टिन्छ नि यो यसरी उल्टा भने त्यो पोजहरू फोटोहरू चाहिँ सोसल मिडियामा अलि बढी नै भाइरल गएछन् कि गरी टाइगरको चाहिँ उल्टा उल्टा पल्टिने कि उल्टी हान्ने त्यस्तो चाहिँ भाइरल गएको छ कि उसको क्लिप चाहिँ। सानो गफ हो है यो, सानो गफ चाहिँ हामीले गरिसक्यौँ। अब बाँकी हामी एउटा म लङ भिडियो अथवा अलि राम्रो कन्टेन्ट ल्याउने कोसिस गर्ने नै छु। यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, भिडियोहरूलाई चाहिँ एक एक गरेर वाच पनि गरिदिनु होला, फेरि प्रोफाइलमा गएर अरू भिडियो पनि हेरिदिनु होला है।
जसलाई भिडियो मनपर्छ। ल गाइज, हामी अर्को भिडियोमा भेट्नेछौँ। अहिलेलाई चाहिँ हस्त, धन्यवाद।
लेकिन एक सेकेन्ड।
तर एक कुरा सुन्नुहोस् है, सब्सक्राइब गर्नुहोला है।
नहीं, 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 सोचिए मत, सब्सक्राइब कीजिए।
Okay, bye.